सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ सिसान बानियाको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ उहाँ र श्रृङ्खला खतिवडा चाहिँ रिलेसनसिपमा हुनुहुन्थ्यो एन्ड जब उहाँहरूको ब्रेकअप भयो त्यसपछि श्रृङ्खला खतिवडाले एकदमै धेरै हेट पाउनु भएको थियो। इभन अहिले पनि उहाँले आफ्नो सोसल मिडियामा केही पोस्टहरू गर्नुभयो भने त्यसमा पनि नेगेटिभ कमेन्ट्सहरू आइरहेको हुन्छ। एन्ड पहिला पनि सिसान बानियाले मान्छेहरूलाई रिक्वेस्ट गर्नुभएको थियो कि यो संसारमा उहाँहरूको मात्र ब्रेकअप भएको होइन, सबै मान्छेको हुन्छ। सो बिना काममा श्रृङ्खला खतिवडालाई हेट दिन चाहिँ बन्द गर। र रिसेन्टली उहाँ PYL पोडकास्टमा जानुभएको रहेछ र त्यो एपिसोडको प्रोमो आउट भइसकेको छ र त्यसमा पनि उहाँले श्रृङ्खला खतिवडाले जुन हेटहरू पाइराख्नु भएको थियो र पाइराख्नु भएको छ त्यसको बारेमा पनि कुरा गर्नुभएको छ। उहाँले के के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
ब्रेकअप भएपछि कपाल काट्यो, यसलाई ब्रेकअप भएपछि यसरी हिँड्न थाल्यो, ब्रेकअप भएपछि होइन, उता भिलेनाइज भयो कि धेरै, उताको पार्टी जो हुनुहुन्छ एकदमै धेरै भिलेनाइज भयो।
अदर साइड या
अनि मान्छेहरूले कमेन्टभरि स्प्याम गर। अब यस्तो हो नेपाली मेन्टालिटीमा हो, यो फ्याक्टै हो कि रिच किडको राम्रो घर परिवार त्यो भइसकेदेखि चाहिँ अब हुन्छ नि अलिकति भिलेनाइज हुन्छ कि मेबी त्यस्तै मुभी हेरेर बाँचियो क्या त्यो परिवारकोमा यस्तो त्यो बाँचियो होला।
केटा गरिब भयो छोडिदियो टाइपको कुराहरू नै आउँछ।
म अति डाउनमा थिएँ, म रुनु सकेको थिएन त्यो नाइट चाहिँ, म मजा म टन्नै म त गएँ क्या म। अनि त्यसपछि मलाई के फिल भयो भन्दाखेरि मान्छेहरूले किन उता त्यस्तो गरिदिरहेछ, ऊ पनि त एउटा मान्छे हो, उसले कसैलाई त नराम्रो गरेको छैन। अनि whatever happen between us was very natural. म यो फेरि यो भन्दाखेरि फेरि यो क्लिप आएर भाइरल भएर उसलाई नै औँलाउने हुन्छ, तर मैले राम्ररी एनालाइज गरेको के रहेछ त। See the person who is a girl, smart, ऊ आफै मजाले कमाउन समाउन सक्ने एकदम सक्षम मान्छे हो, त्यत्रो इन्स्टिट्युट पढेको नर्मल मान्छे, त्यो केटा मान्छे भइदिए भए म त हेर्नु चुरोट बियर खाएर I get away with it. उसको कुरा के हो, she followed her heart, married whoever she wanted, ऊ आफ्नो सुरमा गयो भने त अब केही गल्ती भन्न मिल्दैन नि त। It's not like the first ever thing, सबैको भइरहन्छ, छुट्नै चाहिँ भइरहन्छ। तर खै कहिलेकाहीँ चाहिँ मलाई प्लिज गर्न नि मान्छेले मैले यस्तो यस्तो लेखिदिएँ अर्को प्लिज त्यस्तो नगर, उहाँ पहिला पनि फ्यामिली यस्तो हो भनेर उहाँले आफ्नो टाइटल जित्दाखेरि उहाँलाई जहिले क्रिटिसिजम हो, फेरि कोभिडको टाइममा के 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 भनेर there is a Khaire you know, उसले पनि उसलाई लागेन। त्यसपछि राम्रो गरिरहँदाखेरि पनि यो खायो त्यो खायो के गर्यो के गर्यो, खै खालि नराम्रो, त्यो मान्छेलाई चाहिँ जमानादेखि नराम्रो छ क्या, not just bit, यो चाहिँ क्लाइम्याक्सै भए जस्तो भइदियो। तर त्यो पर्टिकुलर मान्छेलाई चाहिँ जहिले पनि समाजले पेल्यो। अनि मैले रियलाइज गरेँ ऊ केटा भइदियो भए त ग्लोरिफाई हुन्थ्यो। The only bad के भन्यो, उसको गल्ती के भयो, ऊ छोरी भएर जन्मिदियो क्या नेपाली सोसाइटीमा। कहिलेकाहीँ त एडभाइस पनि दिन पाए हुन्थ्यो जस्तो लाग्छ क्या उसको माइन्डलाई, किनकि धेरै नराम्रो भइरहेछ क्या। Maybe through this nothing but हुन्छ नि रेस्पेक्ट गर आफ्नो वटेभर पिस, म त एकदम पिसमा छु, आफ्नो लाइफ बाँचिरहेको छु, तर त्यहाँ धेरै डिस्टर्ब भएको, सुत्न कति गाह्रो भइरह होला मान्छेलाई यार, के के भनिदिएको छ, like she is maybe going to have a child. अब के हामी उसको बच्चालाई नि गाली गर्ने?
एन्ड त्यसै गरी अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ मुभी रामायणको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ यो मुभी रिसेन्टली मात्र रिलिज भएको थियो र अडियन्सहरूबाट पनि राम्रै फिडब्याक आइरहेको छ। बट सोसल मिडियामा पल शाहको यो लुक्सलाई लिएर चाहिँ ट्रोलहरू बनिरहेछ र लज्जा उप्रेतीले पनि यसैको बारेमा कुरा गरेर यो भिडियो अपलोड गर्नुभएको थियो।
सो यो मुभीको यो फोटो देखेपछि I have a lot of questions. So मेरो क्वेसन चाहिँ के हो भने यो होल मुभीको बजेट र प्लानिङमा एउटा विग र दारीको लागि पैसा बाँकी भएन, त्यो पनि फिल्मको मेन हिरोलाई। अनि यो विग पनि होइन, it looks like कुच्चो टाउकोमा राखेको। योभन्दा त टिकटक फिल्टर बेटर हुन्छ। अन्त दारी पनि लुक्स लाइक कार्डबोर्ड काटेर टालेको ग्लुले। के हो क्या यस्तो?
एन्ड तपाईँहरूले चाहिँ रामायण मुभी हेरिसक्नुभयो कि नै, हेरिसक्नुभयो भने तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा लेख्नु होला। एन्ड अब मुभीको बारेमा कुरा हुँदैछ भने अहिले सोसल मिडियामा एउटा मुभीको बारेमा चाहिँ एकदमै चर्चा भइरहेको छ। एन्ड त्यो मुभीको नेम हो साम्बाला, जुन चाहिँ 13 सेप्टेम्बरमा रिलिज हुँदैछ। र यो मुभीको प्रिमियरमा इन्डियन एक्टर नवाजुद्दिन सिद्दिकी र डाइरेक्टर अनुराग काश्यप पनि आउनुभएको थियो र उहाँहरू दुवैजनाले सेयर गर्नुभएको छ कि उहाँहरूलाई चाहिँ मुभी एकदमै धेरै मन पर्यो। नवाजुद्दिन सिद्दिकी सञ्जय सिलवालको पोडकास्टमा पनि आउनुभएको थियो। यदि तपाईँहरूलाई त्यो एपिसोड हेर्न मन लागेको छ भने लिङ्क म तल राखिदिनेवाला छु, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ। बट म यहाँ तपाईँहरूको लागि एउटा छोटो क्लिप प्ले गरिदिन्छु जहाँ सञ्जय सिलवालले नवाजुद्दिन सिद्दिकीलाई नेपालको बारेमा सोद्धा उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
सर, अगर कभी डी स्ट्रेस करना है तो बस एक मैसेज छोड़ देना, और चुपचाप स्ट्रेट काठमाडौँ, स्ट्रेट हम जाएंगे ट्रेकिंग वेकिंग माउंटेन्स सीधा।
Yes, done.
Sir, बहुत सारे दोस्त सुन रहे हैं अभी, मे बी इंडिया से सुन रहे होंगे और इंडिया बाहर से सुन रहे होंगे, उन लोगों को अगर आप कुछ शब्द में, मे बी उनको नेपाल कभी आने का प्लान था मगर आ नहीं पाए, उनको क्या बताना चाहेंगे?
एक वो कहते हैं ना कि जिसने, एक मेटाफर है, जिस नेपाल नहीं देखा वो जन्मा ही नहीं। एक होता है ना, एक प्ले है, जिस लाहौर नहीं देखा वो जन्मा ही नहीं। तो मैं तो कहता हूँ जिसने नेपाल नहीं देखा वो जन्मा ही नहीं। तो नेपाल ज़रूर देखना चाहिए अपनी लाइफ में लोगों को। इतनी खूबसूरत जगह है ये, मतलब मैंने एक्सपेक्ट नहीं किया था। जब मैं हेलीकॉप्टर से उस तरफ गया तो it was amazing actually. और लोग कितने अच्छे हैं, कितनी ऑनेस्टी है यहाँ पे, वो मुझे बहुत सबसे ज़्यादा जो मुझे टच किया तो नेपाल के लोगों की जो ऑनेस्टी है वो उसने मुझे बहुत टच किया। इतने अच्छे लोग हैं और इतनी खूबसूरत चीज़ें हैं यहाँ पे, है ना। तो मैंने खुद रियलाइज़ नहीं किया था मैंने कि इतनी अच्छी खूबसूरत चीज़ें होंगी यहाँ पे। काठमांडू के चारों तरफ इतना अच्छा पहाड़ियाँ, ये वो सब, वहाँ की कल्चर ट्रेडिशंस हैं यहाँ पे, देखने लायक हैं सारी चीज़ें।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ अनिल सुनार एन्ड लक्ष्मी श्रेष्ठको बारेमा। सो रिसेन्टली उहाँहरू ग्रुप मिलेर मालदिप्स जानुभएको थियो। अहिले त उहाँहरू फर्की पनि सक्नुभएको छ। एन्ड तपाईँहरूलाई थाहा नै होला, मान्छेहरूले चाहिँ अनिल सुनार र लक्ष्मी श्रेष्ठको जोडी चाहिँ एकदमै मन पराउनुहुन्छ। बट रिसेन्टली अनिल सुनारले मान्छेहरूबाट नराम्रो कमेन्ट्सहरू रिसिभ गरिराख्नु भएको छ। मान्छेहरूले भनिराख्नु भएको छ कि अनिल सुनारले लक्ष्मी श्रेष्ठलाई इग्नोर गरिराख्नु भएको छ र उहाँलाई चाहिँ नराम्रोसँग ट्रिट गरिराख्नु भएको छ। र रिसेन्टको भ्लगमा पनि एउटा क्लिपले गर्दा अनिल सुनारले चाहिँ मान्छेहरूबाट नराम्रो कमेन्ट्सहरू पाइराख्नु भएको छ। त्यो क्लिप तपाईँहरू पनि आफै हेर्न सक्नुहुनेछ।
जब बाटो थाहा हुँदैन नि तब सँगसँगै हिँड्नुपर्छ के। तिमीहरूलाई त थाहा छ बाटो, यो सँगै हिँड्नु पर्दैन तिमीहरू।
थाहा छ बाटो, नाटक नगर।
झन् दिदीले उहाँ घरमा भात पकाएर राख्नु लाग्छ झन् नि। मार्केट जाने हो? यहाँ लास्ट नै एक्सपेन्सिभ छ अरे कि यहाँ नकिन भनेको। सपिङ गर्ने कि छोडिदिनु त छोडिदिने। त्यो पनि हो, अब ठिकै छ।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ साइग्रेस अफिसियलको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, सोसियल मिडियामा आइसकेपछि पोजिटिभ कमेन्ट्सहरूको साथसाथमा नेगेटिभ कमेन्ट्सहरू पनि आउँछ। र तपाईँहरूलाई पनि थाहा होला, केही समय अगाडि साइग्रेस अफिसियलको "अन्टी यहाँ चिया पाइन्छ" भन्ने कुरालाई लिएर चाहिँ एकदमै धेरै ट्रोलहरू बनेको थियो। र रिसेन्टली सुशान्त प्रधानले साइग्रेस अफिसियललाई सोध्नु भएको थियो कि यो इन्टरनेट ट्रोलिङ, हेट कमेन्ट्सहरूलाई चाहिँ कसरी डिल गर्नुहुन्छ भनेर। एन्ड साइग्रेस अफिसियलको रिप्लाई तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
मिम पेजले हाले पछाडि चाहिँ त्यो 2 वर्ष अगाडिको भिडियो चाहिँ हेर्न थाल्यो कि त्यो मिम हेर्नको लागि मात्रै के रहेछ भनेर। त्यस पछाडि एउटा नेगेटिभ मार्केटिङ अल्सो मार्केटिङ भन्छ। त्यस पछाडि चाहिँ त्यो भ्युज नै यति धेरै भयो होइन, उनीहरू त फ्यान भएर आएछ कि। अनि त्यो मेरो 3 लाख सब्सक्रिप्सन थियो, त्यसबाट 5 लाख भइदियो। सो अनि मलाई फिल भयो कि यो एउटा रुखलाई रुख बन्नलाई समय लाग्छ होइन, किनभने त्यहाँ गोडमेल हुनु पऱ्यो होइन, बिउ हाल्नु पऱ्यो, बिस्तारै मुना पलाउँछ, अलिकति डाँठ लाग्दै जान्छ, त्यस पछाडि हाँगा बिङ्गा हुन्छ, पात लाग्दै जान्छ होइन, फुल फुल्छ, फल फल्छ, एकदम समय लाग्छ क्या। अनि त्यो रुखले चाहिँ ओत पनि दिन्छ, धेरै काम गर्छ क्या, अक्सिजन दिन्छ। तर रुखको ठ्याक्कै मुनि चाहिँ च्याउ पलाउँछ कि, च्याउ चाहिँ तपाईँको त्यही रुखको न्युट्रियन्ट्सले बाँच्छ नि, तर च्याउ चाहिँ एकदम छिटो पलाउँछ र एकदमै धेरै हुन्छ कि, तर जति गरे पनि च्याउ चाहिँ कहिले पनि रुखको हाइटमा पुग्न सक्दैन कि। सो मिम्सहरू, तपाईँको ट्रोल्सहरू भनेको त्यो च्याउ हो कि, तपाईँकै कन्टेन्टले चाहिँ छिटो फैलिन्छ र तर तपाईँ अडिग, रुख जस्तै अडिग भयो, प्रयोगशाली भयो भने चाहिँ त्यसले चाहिँ तपाईँलाई कुनै पनि असर पार्न सक्दैन। बस आफू चाहिँ त्यो त्यसरी स्टिल हुन सक्नु पर्दो रहेछ भन्ने मैले त्यो फिल गरेँ। त्यस पछाडि विभिन्न ऱ्यान्टहरू भयो बेला बेलामा, कहिले कुन स्टोरीमा ब्याकफायर भइरहेको हुन्छ कुन, त अब मैले त्यसलाई चाहिँ सहज लिनु भइसकेँ, किनभने नियत सफा चाहिँ हुनुपर्छ होइन, मान्छेबाट मिस्टेक चाहिँ हुनसक्ला, तर नियत सफा भयो भने चाहिँ त्यो नियत सफा भएकोलाई चाहिँ मान्छेले कमेन्ट गरेर चाहिँ फरक पर्दैन जस्तो मलाई लाग्छ अहिले चाहिँ।
ओके, आजको लागि यति नै। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा thank you, thank you, thank you so much. Video मन परेमा please like, comment and subscribe गरिदिनु होला। र मेरो लास्ट भिडियो हेर्नुभएको छैन भने यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ है।